संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउन अथवा कन्टेन्टमा संशोधन कहाँ गर्ने, कसो गर्ने भन्नुभन्दा पहिले हामीले यो संविधानको पुनरावलोकन गर्नुपर्ने हो। त्यो काम भइराखेको छैन, पहिलो कुरा। अब यो यस्तो लाग्छ मलाई। र दोस्रो कुरा, जब कन्टेन्टमा प्रवेश गर्न खोज्दाखेरिमा अब अहिले हामी त धेरै पार्टीहरू मिलेर अब नेपाली कम्युनिस्ट पार्टी बनिया छ। तत्कालीन रूपमा दोस्रो संविधान सभाको सदस्य पनि म आफू पनि भएको हुनाले हामीले त्यति बेला पार्टीका तर्फबाट पनि यो निर्वाचन प्रणालीका विषयमा, शासकीय स्वरूपका विषयमा लगायत थुप्रै विषयहरूमा हामीले कैयन लैङ्गिक विभेदहरू भए, त्यहाँ थुप्रै जति पनि विषयहरू छन् त्यो विषयहरूमा हामीले संविधान संशोधन के अरे यो संविधानमा त हामीले असहमति नै दर्ज गरेका छौँ संविधान सभामा त्यो बेलामा। र त्यो बेलाको स्थिति र आजको स्थिति थोरै फरक छ। र यो फरक किन छ भन्दाखेरि हामी अहिले यो नितान्त नयाँ एउटा जुन जेनजी मुभमेन्ट भयो त्यस पछाडि यो 79 सालको 84 सालमा हुनुपर्ने चुनाव 79 सालमा भयो। तर 79 सालमा चुनाव हुँदै गर्दाखेरि पनि यही संविधान अन्तर्गत भयो चुनाव, होइन? हामी अर्को कुनै संविधान मुभमेन्टको बेलामा कुरा चल्यो, होइन, संविधान खारेज गर्नुपर्छ, अन्तरिम संविधान बनाउनुपर्छ, अरू गर्नुपर्छ भन्ने विषयमा पनि कुरा चलिराखेको भएर यसमा चाहिँ फेरि अब अहिले त्यो कुरा त भएन। तर के त भन्दा यही संविधानको आधारमा गएर 79 सालमा, 79 भन्दा मलाई अहिले हाम्रो 82को चुनाव सम्पन्न भयो। 79बाट 84मा हुनुपर्नेमा 82मा चुनाव सम्पन्न भयो। र चुनाव सम्पन्न भइसके पछाडि त्यति बेला पार्टीहरूले, विभिन्न पार्टीहरूले आफ्ना घोषणापत्रमा संविधानका विषयमा पनि कुरा गरेका छन्। हामीले पनि त्यो हाम्रो पार्टीका तर्फबाट पनि हाम्रो घोषणापत्रमा यो शासकीय स्वरूपमा अरूमा यसलाई परिमार्जन गर्नुपर्ने भन्ने विषयहरू पनि संविधानमा परिमार्जन गर्नुपर्ने भनेर लेखेकै छौँ।